पद द। पद द। याक्थुङ पान्दङ अर्थात् लिम्बू भाषामा पद त भनेको चाहिँ अल्छी किसिमले, अल्छी पाराले, अल्छी भएर भन्ने हो। काम गर्ने जाँगर जोस नभएको त्यो अवस्थालाई पद द भनेको। पद त। अब लिम्बू भाषामा पद त मा पा लाएपछि पद दबा हुन्छ। पद दबा भनेको चाहिँ यसको दुईटा अर्थ हुन्छ। एउटा अल्छी पुरुष मानिस, अर्को चाहिँ रङ्ग ढङ्ग काम गर्ने तरिका नपुर्याउने त्यस्तो पुरुष मानिसलाई पद दबा भन्छ। र त्यसलाई प्रष्ट रूपमा मानवको रूप दिएर भन्नुपर्दा पद दबा मना भनेको अल्छी मानिस, पुरुष मानिस, कि त रङ्ग ढङ्ग काम गर्ने तरिका केही नभएको पुरुष मानिस भन्ने बुझिन्छ। पद दबा मना। आख्तङ पद दबा मना बे हेने भनेको तपाईँ कस्तो रङ्ग ढङ्ग बुद्धि केही नभएको, काम गर्ने तरिका नजान्ने मान्छे हो भनेको नि। आख्तङबा पद दबा मना बे हेने भनेको चाहिँ तपाईँ कस्तो काम गर्ने बुद्धि ढङ्ग नभएको पुरुष मान्छे अथवा कस्तो अल्छी पुरुष मान्छे भनेको। अर्को पद दमा मा लगायो भने चाहिँ के हुन्छ भन्दा स्त्रीलिङ्गी शब्द बन्छ। जस्तो पद दमा मा लगाएर पद दमा भनेको चाहिँ यसको दुईटा अर्थ हुन्छ। एउटा अल्छी स्त्री, अल्छी महिला हैन एउटा। अर्को चाहिँ पद अदमा भनेको चाहिँ काम गर्ने ढङ्ग नभएको, काम गर्न नजान्ने नि, तौर तरिका नजान्ने, रङ्ग न ढङ्गको भन्छौँ नि, त्यो भनेको काम गर्न नजान्ने त्यस्तो स्त्री मानिसलाई पद अदमा भनिन्छ। अब मानिस भनेर प्रष्ट सङ्केत गर्दा पद अदमा मना भनेको अल्छी महिला, स्त्री अथवा बुद्धि नभएकी नि, बुद्धि नभएको भन्नाले काम गर्ने तौर तरिका नभएको, हामी त्यस्तो महिलालाई पद अदमा भन्छौँ। अब मानिस भनेर प्रष्ट छुट्याउनको लागि, जनाउ दिनको लागि पद अदमा मना भनेको अल्छी महिला अथवा काम गर्ने रङ्ग ढङ्ग, काम गर्न तरिका नजान्ने महिला भन्ने बुझिन्छ। आख्तङ पद अदमा मनाबे हेन्या भन्यो भने तपाईँ कस्तो अल्छी महिला अर्थात् काम गर्ने रङ्ग ढङ्ग तौर तरिका नजान्ने महिला हौ भन्नु पर्यो भने आख्तङ पद अदबा मनाबे हेन्या भनेको कस्तो रङ्ग ढङ्ग नभएको, काम गर्न नजान्ने महिला तपाईँ, एउटा अर्थ त्यसले त्यो दियो। अर्को चाहिँ कस्तो अल्छी महिला तपाईँ भन्ने यसले अर्थ दिन्छ।